फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रमा राखेर रासोपाकी सोभिता गौतम र नेकपाकी रेणु दाहालको पृष्ठभूमि, कार्यक्षमता र सम्भावनामाथि आधारित रहेर छोटो विश्लेषण गरेका छौँ। चितवन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार रहेका विभिन्न पार्टीका उम्मेद्वार मध्ये अहिले चर्चामा सोभिता गौतम र रेणु दाहाल रहेको देखिन्छ। यी दुवै महिला र युवा पुस्ताको नेतृत्वको रूपमा परिचित छन्। यी दुई उम्मेद्वार बीचको दुई धार र दुई राजनीतिक वास्तविकता यस्तो छ। चितवन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा निर्वाचनमा यसपटक केवल व्यक्ति चयनको प्रतिस्पर्धा होइन, यो दुई राजनीतिक धार र दुई फरक सोच बीचको स्पष्ट टकराव हो। एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतम र अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहाल। यी दुई उम्मेद्वारले बोकेको राजनीतिक वास्तविकता, कार्यक्षमता र सम्भावना फरक फरक छन्। पहिलो धार, परिवर्तनको राजनीति गरिरहेकी रासोपाकी सोभिता गौतम। सोभिता गौतम नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने अनुहार हुन्। उनी रासोपाको उदयसँगै सुशासन, पारदर्शिता र जवाबदेहिताको एजेन्डा बोकेर राजनीतिमा आएकी हुन्। उनको राजनीतिक वास्तविकता के हो भने उनी स्थापित शक्ति संरचना भन्दा बाहिरको राजनीति प्रतिनिधित्व गर्ने गर्दछिन्। संसदमा प्रश्न उठाउने, नीति र प्रणालीमा दबाव सिर्जना गर्ने, पुराना अभ्यासमाथि चुनौती दिने यिनको राम्रो पक्ष हो। तर यही एउटा यथार्थ पनि छ। ठुला विकास आयोजना कार्यान्वयनको प्रत्यक्ष अनुभव छैन। सरकार र प्रशासनसँग काम निकाल्ने अभ्यास परीक्षणमै छ। के चितवन 3 लाई अहिले सिस्टम हल्लाउने प्रतिनिधि चाहिएको हो कि कार्यकारी अनुभव भएको नेता? दोस्रो धारमा अनुभवलाई निरन्तरता दिँदै अघि बढिरहेकी नेकपाकी रेणु दाहाल। रेणु दाहाल दीर्घकालीन राजनीतिक अनुभव बोकेकी उम्मेद्वार हुन्। पूर्व स्थानीय तह प्रमुखको रूपमा उनले प्रशासन, बजेट र विकास परियोजना प्रत्यक्ष सञ्चालन गरिसकेकी छन्। यस्तो छ उनको राजनीतिक वास्तविकता। उनी सत्ताको केन्द्रसँग प्रत्यक्ष पहुँच राख्ने नेता हुन्। सरकारसँग समन्वय गरेर बजेट भित्र्याउने क्षमता उनीमा छ। निर्णय प्रक्रियामा अनुभव, ठुला विकास परियोजनामा पहुँच। तर अर्को पक्ष पनि उत्तिकै यथार्थ छ। विगतका कामप्रति उठेका प्रश्न र विवाद, पुरानै राजनीतिक शैलीप्रति जनतामा देखिएको असन्तुष्टि। के विकासका लागि सत्ता नजिकको नेता आवश्यक छ कि आलोचना मुक्त नयाँ विकल्प? चितवन 3 मा मतदाताको सामु दुई स्पष्ट विकल्प छन्। सोभिता गौतम, परिवर्तनको आशा तर अनुभवको परीक्षा बाँकी। रेणु दाहाल, अनुभवको शक्ति तर विगतको मूल्याङ्कन आवश्यक। यो निर्वाचन अनुहार भन्दा बढी सोचको छनौट, नारा भन्दा बढी विश्वासको निर्णय हो। अन्तिम निर्णय भने चितवन 3 का नागरिककै हातमा छ। आफ्नो विचार कमेन्टमा राख्नुहोस्। आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला।